शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 5 गते शनिबार, जुन 18 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
पहिरोले 51 र बाढीले 23 जिल्लामा जोखिम। मेलम्चीमा फेरि विनाशकारी बाढी। आगामी एक साताभरि नै मौसम प्रतिकूल रहने, व्यवस्थापन कमजोर भएको प्रभावितहरूको गुनासो।
पहाड फुटाएर ढुङ्गा गिटी भारत बेच्ने सरकारको निर्णयमा सर्वोच्चद्वारा रोक। निषेधाज्ञा क्रमशः खुकुलो हुँदै पर्सामा कोरोना संक्रमण मृत्युदर शून्य। कांग्रेस अझै विपक्षी गठबन्धनको पक्षमा।
निजी विद्यालय चरम संकटमा, अति प्रभावित क्षेत्रमा समेट्न सञ्चालकहरूको माग। स्विस बैंकमा नेपालीको पैसा वर्षमै दोब्बर।
चीनमा 97 करोडलाई कोभिड विरुद्धको खोप। अफगानिस्तानमा 10 तालिबानी लडाकु मारिए। इरानको राष्ट्रपतिमा राइसले जित्ने सम्भावना।
र त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइयो। युरोकप फुटबलमा स्विडेनको पहिलो जित, 2 खेल बराबरीमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा पहिरोले 51 र बाढीले 23 जिल्ला जोखिममा परेको प्रसंग।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन अवधिमा बाढी र पहिरोबाट 18,04,697 जना प्रभावित हुने आकलन गरेको छ। बाढीले 16,87,480 र पहिरोले 1,17,217 जना प्रभावित हुने प्राधिकरणको अनुमान छ। यो वर्षको मनसुनमा पहिरोले 51 जिल्ला प्रभावित हुने आकलन छ। बाढीका कारण तराईका 23 जिल्ला अति प्रभावित हुने प्राधिकरणको विश्लेषण छ। केही वर्ष यता बाढी भन्दा पनि पहिरोजन्य विपदका घटना बढेका छन्। गत वर्ष 120 दिनसम्म रहेको मनसुनमा पहिरोका कारण 475 र बाढीका कारण 436 घटना भएका थिए। त्यस अवधिमा 347 जनाको मृत्यु भएको थियो भने एकजना बेपत्ता भएका थिए। यो वर्ष मनसुन भित्रिएको 5 दिनमै देशभर सक्रिय हुँदा ठाउँ ठाउँमा विपत्ति निम्तिएको छ। र मनसुनजन्य प्रकोपका कारण 1.5 दर्जनभन्दा बढी जिल्ला प्रभावित भएका छन्। गत आइतबारबाट देशका विभिन्न भागमा अविरल वर्षा र त्यसका कारण निम्तिएको बाढी र पहिरो र डुबानमा परी हालसम्म 16 जनाको मृत्यु भइसकेको छ। 22 जना बेपत्ता र 11 जना घाइते भएका छन्। विनाशकारी बाढी आएको 4 दिन नबित्दै मेलम्चीमा हिजो राति पुनः त्यस्तै बाढी आएको छ। राति करिब 9 बजेतिर काठ दाउरा, ठूला ढुङ्गा र लेदोसहित मेलम्ची खोलामा बाढी आएको हो। मंगलबार क्षति पुर्याएका सबै स्थानमा हिजो बाढीले थप क्षति पुर्याएको छ। बाढी हेलम्बु 2 को गणेश बगर, मेलम्ची बजार, चनौटे, ग्यालथुम, पुरानो बजार, पुल बजार, आमाल्याम्बो यातायात बस पार्क लगायत क्षेत्रमा पसेको छ। ती स्थानमा बाढीले बगाएर ल्याएका ढुङ्गा, काठ र लेदो थप जम्मा भएको स्थानीयले बताएका छन्।
जिल्ला प्रशासन कार्यालय दोलखाले तामाकोशी नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउनको लागि गैराती एउटा सूचना जारी गरेको थियो। नेपाल चीन सीमाको टिङ्की काउन्टी स्थित रोइङज्या सहर र त्यस आसपासमा भारी वर्षा पहिरो जाँदा नदी थुनेकाले सम्भावित बाढी आउन सक्ने खतरा रहेकाले सतर्कता अपनाउनको लागि जिल्ला प्रशासन कार्यालय दोलखाले भनेको हो। अहिले नदी बढेको छ, तर अहिले क्षति पुर्याइ नसकेको स्थानीय बासिन्दाहरूले बताएका छन्। अविरल वर्षासँगै आएको मेलम्ची बाढीले हेलम्बु गाउँपालिकाका 4 गाउँको अस्तित्व नै मेटेको छ। चिउरे खर्क, चालिसे, तल्लो तिम्बु बजार र गणेश बगरको बस्ती मेलम्चीले बगाएको हो। गाउँ भएको ठाउँ बगरमा परिणत भएको छ। नदीमा पानीको सतह बढेपछि सतर्क भएका गाउँलेले गैराती मंगलबारको राति घर छाड्दा धेरैको ज्यान जोगियो। उक्त रात भाग्न नसकेर बेपत्ता केही मत्स्य फार्म सञ्चालक र स्थानीय सहित 14 जनाको अवस्था अझैसम्म पनि खुल्न सकेको छैन।
त्यहाँका बासिन्दाले बाढीका कारण विस्थापित बनेको अवस्थामा पनि हेलम्बु र पाँचपोखरीका नागरिकले राहत सामग्री भने नपाएको गुनासो गरेका छन्। सडक सुविधा जोडिएको मेलम्चीमा सहयोगी संघ संस्थाले खाद्यान्न लगायतका अत्यावश्यक वस्तु पुर्याए पनि बाढी प्रभावित विकट क्षेत्रमा कसैको पनि ध्यान पुग्न सकेको छैन।
मेलम्ची भन्दा माथिल्लो क्षेत्रका बाढी प्रभावित खुल्ला आकाशमुनि राहतको प्रतीक्षामा बसिरहेका छन्। हेलम्बु गाउँपालिका 1 को हल्दे र तर्तुङमा 23 घर बाढी पहिरोले बगाएको छ। गणेशी बगर, सिमखेत र चनौटी बजारका विस्थापित 100 घर परिवारमा मुस्किलले राहत पुगे पनि त्यो माथिका क्षेत्रमा कसैको नजर पुगेको छैन। हेलिप्याड नभएका कारण राहत लिएर हेलिकप्टर पुग्न सकेको छैन। हेलिकप्टरले 2 बोरा चामल खसालिदिए पनि फुटेर पोखेपछि स्थानीयले खान पाएनन्। त्यसपछि राहत लिएर हेलिकप्टर पुगेको छैन। विद्युत र फोनको नेटवर्क समेत छैन। विस्थापितहरू भोकभोकै जंगलमा बसिरहेको स्थानीय छिरिङ हेल्मोले बताउनुभयो।
माथि चाहिँ चारवटा ठाउँमा चाहिँ तपाईँ नाजुक अवस्था छन्। घर छैन, खेत छैन, गाई भैँसी सबै लिएर बिजोग छ। खानपिन हुने गर्ने र तपाईँको सुत्ने ठाउँ पनि नभएपछि जंगलभित्र बसिरहेछ।
हेलम्बु जस्तै पाँचपोखरीको याङ्री र लार्के क्षेत्रमा पनि विस्थापितको अवस्था उस्तै छ। पाँचपोखरी थाङपाल गाउँपालिका 2 का टाँसिवा, सुनचौर, मैखर्कमा 68 परिवार बाढी पहिरोले विस्थापित भएका छन्। यो क्षेत्रका गाउँ एक अर्कासँग सम्पर्क विच्छेद भएका छन्। यी क्षेत्रमा खाद्यान्न र त्रिपाल बोकेर लैजान सक्ने अवस्था छैन। वडा अध्यक्ष पासाङ तामाङका अनुसार त्यहाँ 3वटा झोलुङ्गे पुल बगाएका कारण राहत पुर्याउन अप्ठ्यारो परेको हो।
त्यहाँ ट्रेन र तिरपाल पुर्याउनु पर्छ भन्ने कुरा तयारीमा छ होइन, तर त्यो लान सकेको अवस्था छैन। अब यहाँ एक बस्तीको मान्छे अर्को बस्तीमा जान सक्ने अवस्था छैन।
दिनहुँको झरीका कारण जमिन गलेकोले पहिरो आउला भन्ने डरले जोखिम क्षेत्रका नागरिक निदाउन सकेका छैनन्। Deepak Khatri, CIN, radio Sindhu, Sindhupalchok.
मौसम पूर्वानुमान महाशाखाले आगामी एक साताभरि नै मौसम असामान्य हुने भन्दै सतर्क रहन सबैलाई अनुरोध गरेको छ। आगामी 3 दिनसम्म देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेको मौसमविद शान्ति कँडेलले सीआईएनसँग बताउनुभयो।
यो साताभरि नै मौसम चाहिँ पूर्ण रूपमा खुल्ने अवस्था देखिँदैन। केही समय चाहिँ खुल्छ, घाम पनि लाग्छ, केही समय चाहिँ फेरि बादल लाग्छ, वर्षा पनि हुन्छ हैन। हल्कादेखि मध्यम वर्षा चाहिँ देशव्यापी रूपमा चाहिँ हरेक प्रदेशहरूमा वर्षा हुने सम्भावना देखिन्छ। भारी वर्षा चाहिँ कुनै कुनै प्रदेशमा हुन्छ, जस्तै आज रातिको कुरा गर्दा गण्डकी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा, अनि भोलि प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। भोलि रातिको लागि प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी र बागमती प्रदेशको थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ। यति बेला चाहिँ वर्षा हुँदाखेरि मेघगर्जन चट्याङ सहितकै वर्षा हुने सम्भावना देखिन्छ। आइतबार प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना छ र एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना पनि छ।
चुरे सहितका पहाड फुटाएर ढुङ्गा गिटी भारत निर्यात गर्ने सरकारी निर्णयमा सर्वोच्च अदालतले रोक लगाएको छ। हिजो बसेको संवैधानिक इजलासले निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। संसदबाट ऐन नबनेको स्थितिमा दीर्घकालीन असर गर्ने विषय अध्यादेशबाट ल्याइनु विधायिकाको अधिकारमाथि हस्तक्षेप हुने पनि सर्वोच्चले दोहोर्याएको छ। यसअघि नागरिकता सम्बन्धी अध्यादेश विरुद्ध परेको मुद्दामा पनि सर्वोच्चको यही ठहर थियो। सरकारले गत 15 जेठमा अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटमा चुरे सहितका पहाडबाट खानीजन्य पदार्थ उत्खनन गरी निर्यात गर्ने उल्लेख गरेको थियो।
कोरोना कोभिड-19 संक्रमण महामारीको दोस्रो भेरिएन्ट फैलिएसँगै असहज बनेको जनजीवन सामान्य बन्दै गएको छ। कोभिड-19 नियन्त्रण तथा व्यवस्थापनका लागि जारी निषेधाज्ञा क्रमशः खुकुलो बन्दै गएको छ। गृह मन्त्रालयले आर्थिक गतिविधि चलायमान हुने गरी 77वटै जिल्लामा शान्ति सुरक्षा तथा कोभिड-19 नियन्त्रणमा ध्यान दिई गतिविधि सञ्चालन गर्न निर्देशन दिएको छ। यो सँगै सार्वजनिक सेवाका कार्यालय, बैंक तथा वित्तीय संस्था र होम डेलिभरी सेवाका लागि रेस्टुरेन्ट सञ्चालनलाई खुकुलो बनाइएको छ। यसैबीच केही समय यता दैनिक थपिने कोरोना संक्रमितको संख्यामा तुलनामा निको हुनेको संख्या बढिरहेको छ। हिजो 4020 जना संक्रमित निको भएका छन् भने 2768 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हाल कुल संक्रमितको संख्या 6,17,947 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। निको हुने दर झण्डै दोब्बर पुगेको छ। पर्सामा मृत्युदर शून्यमा पुगेको छ। कोरोना संक्रमणको दोस्रो लहरमा पनि कोरोनाको हटस्पट बनेको पर्सा जिल्लामा कोरोना संक्रमण हुने मृत्युदर अहिले शून्यमा झरेको हो।
असार महिना सुरु भएता पर्सा जिल्लामा कोरोना संक्रमणले हुने मृत्युदर शून्य पुगेको हो। असार 1 गते यता पर्सा जिल्लामा कोरोना संक्रमणले एकजनाको पनि मृत्यु नभएको जिल्ला प्रशासन कार्यालय पर्साको भनाइ उद्धृत गर्दै रेडियो नारायणी वीरगञ्जले खबर पठाएको छ।
नेपाली कांग्रेसले विपक्षी गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। लोकतन्त्र र संविधानको रक्षाका लागि 5 दलीय गठबन्धनलाई थप मजबुत बनाउनु पर्ने कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले निष्कर्ष निकालेको हो। कांग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाले विपक्षी गठबन्धन बनाएका हुन्। पछिल्लो समय गठबन्धनले हरेक विषयमा साझा धारणा बनाउन थालेपछि कांग्रेसका केही नेताहरूले प्रश्न उठाएका थिए। केन्द्रीय कार्यसमितिको बैठकले औपचारिक रूपमै गठबन्धनमा आबद्ध दलहरूसँगको सहकार्यलाई अगाडि बढाउने निर्णय गरेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ।
हामी चाहन्छौँ कि यो लोकतन्त्रको रक्षा होस्, संविधानको रक्षा होस् र त्यसमा जो पार्टीहरू, व्यक्तिहरू, पार्टीहरू जो जोडिन चाहनुहुन्छ उहाँहरूलाई जोड्दै यसलाई अझ मजबुतीका साथ अगाडि बढाउने, एकताबद्ध बनाएर लाने यो निर्णय चाहिँ अर्को निर्णय चाहिँ पार्टीको मिटिङले चाहिँ गरेको छ।
कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले 14औं महाधिवेशनको संशोधित कार्यतालिका पनि अनुमोदन गरेको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोभिड-19 को संक्रमणपछि देखिने असर र अपनाउनु पर्ने सावधानी।
डाक्टरसँग चाहिँ सल्लाह गरेर अनि त्यसपछि पनि सामान्यतया त्यस्तो केही देखिएन भने हामीले परामर्शलाई चाहिँ बढी जोड दिन्छौँ।
निजी विद्यालय चरम संकटमा, अति प्रभावित क्षेत्रमा समेट्न सञ्चालकहरूको माग, स्विस बैंकमा नेपालीको पैसा वर्षमै दोब्बर लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो।
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
बेला बेला साबुन र पानीले हात धुने, भौतिक दूरी कायम गरे छैन रोगले छुने, अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाउ हजुर, अरूलाई नि बचाऊ।
संक्रमित भएको व्यक्तिलाई पनि स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर आवश्यक सहयोग, सद्भाव र सहानुभूति प्रदान गरी उच्च मनोबल तथा सकारात्मक सोचको अभिवृद्धिमा सहयोग पुर्याउँ। नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ,
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले छापेका खबर।
आजको कान्तिपुर दैनिकको पहिलो पृष्ठमा स्विस बैंकमा नेपालीको पैसा वर्षमै दोब्बर शीर्षकको समाचार छापिएको छ। गम्भीर अपराध तथा गैर कानूनी कार्यबाट आर्जित रकम बचत गरिदिने र उच्च स्तरीय गोपनीयता राख्ने स्विस बैंकमा नेपालीको मौजदात रकम बढेको छ। स्विस नेसनल बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार स्विजरल्याण्डका बैंकमा सन् 2019को तुलनामा 2020मा नेपालीको बचत दोब्बर भएको छ। नेपालीको बचत सन् 2019 सम्ममा 17,58,65,241 स्विस फ्र्याङ्क हालको विनिमय दर अनुसार 22 अर्ब 73 करोड 40 लाख 99 हजार 810 रुपियाँ थियो। सन् 2020मा बचत 36 करोड 8 लाख 22 हजार 551 स्विस फ्र्याङ्क हालको विनिमय दर अनुसार 46 अर्ब 64 करोड 35 लाख 31 हजार 251 रुपियाँ पुगेको छ। त्यस्तै कान्तिपुर दैनिकमा कर्णाली एमालेमा फेरि किचलो शीर्षकमा समाचार लेखिएको छ। सर्वोच्च अदालतले पदमुक्त भएका 3 सांसदलाई पदमै रहन अन्तरिम आदेश दिएपछि नेकपा एमाले कर्णाली प्रदेश सभा संसदीय दलमा फेरि किचलो सुरु भएको छ। पदमुक्त भएपछि सरकारमा सहभागी सांसदलाई हिजो संसदीय दलले सरकारबाट फिर्ता हुन निर्देशन दिएपछि नयाँ विवाद सिर्जना भएको हो। यता गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सभामा हिजो विश्वासको मत पाउनु भएको छ। उहाँले कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङेको गरी 31 मत पाउनु भएको हो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा दलको आधिकारिकतामा दावी गर्नुभएको छ। जसपाका अर्का अध्यक्ष महन्त ठाकुरसँग विवाद उत्कर्षमा रहेका बेला यादवले राजनीतिक दल सम्बन्धी ऐनले गरेको दलको मान्यता सम्बन्धी विवाद निरूपणका लागि हिजो आयोगमा निवेदन दिनुभएको समाचार कान्तिपुरले लेखेको छ।
राजधानी दैनिकमा एमाले एकता जोगाउन दोस्रो तहका नेता अन्तिम कसरतमा शीर्षकमा खबर छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद समाधान गर्दै पार्टी एकता गराउनका लागि दोस्रो तहका नेताहरू अन्तिम कसरतमा जुटेका छन्। उनीहरूले पार्टीको जुनसुकै हालतमा पनि एकजुट भएर छोड्ने गरी आफूहरू अन्तिम कसरतमा लागेको बताएका छन्। अर्को खबर छ, निजी विद्यालय चरम सङ्कटमा, अति प्रभावित क्षेत्रमा समेट्न माग गरिएको छ। कोरोना संक्रमण र यसको प्रभावका कारण देशभरका अधिकांश निजी विद्यालय सङ्कटमा परेका छन्। प्याप्सन, एनप्याप्सन लगायतका आबद्ध साना लगानीमा सञ्चालित निजी विद्यालय बन्द हुने अवस्थामा पुगेका छन् भने ठूला लगानी रहेका विद्यालय पनि अत्यधिक सङ्कटमा पुगेका छन्। विद्यालयहरू सङ्कटमा परेपछि शिक्षकलाई तलब समेत खुवाउन नसकिएको पाइएको छ। पछिल्लो समय नयाँ भेरिएन्ट सहित तीव्र रूपमा फैलिएको कोरोना महामारीका कारण मुलुकमा आर्थिक गतिविधि खुम्चिएसँगै त्यसको नकारात्मक असर सरकारको बजेट खर्चमा परेको देखिएको छ। चालु आर्थिक वर्षको बितेको 11 महिनामा 3 दिन अर्थात् 3 असारसम्मको बजेट खर्च जम्मा 62.83% मात्र देखिएको छ। नयाँ पत्रिका दैनिकमा पूर्व मन्त्रीलाई राजदूत हुन स्नातक नचाहिने निर्देशिका कार्यान्वयनमा पनि रोक शीर्षकमा खबर छ। पूर्व मन्त्रीलाई राजदूत नियुक्ति गर्दा न्यूनतम शैक्षिक योग्यता स्नातक नचाहिने प्रावधान कार्यान्वयनमा पनि सर्वोच्च अदालतले रोक लगाएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले हिजो यस्तो आदेश दिएको हो। राष्ट्रपतिले पछिल्लो समयमा सुरक्षा निकायका प्रमुखलाई शीतल निवासमा डाकेर कार्यकारीको शैलीमा निर्देशन शीर्षकमा अर्को खबर छ। आलंकारिक राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सक्रियता अस्वाभाविक ढंगले बढाएको टिप्पणी पत्रिकाले गरेको छ। देशको कार्यकारी प्रमुखको शैलीमा उहाँले हिजो गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर छलफल र निर्देशन दिएको उल्लेख गरिएको छ।
साझा खबरमा अब कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै बिना।
कोरोनाको यो 54औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोना महामारीबीच सुरु भएको बाढी पहिरो र त्यसले निम्त्याउने स्वास्थ्य समस्या कम गर्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ वीर अस्पतालमा संक्रामक रोगको उपचारमा संलग्न डाक्टर मनिषा सेन। नेपालमा मनसुनी वर्षा सुरु भएको एक साता मात्रै हुँदैछ, तर मनसुन सुरु भएको पहिलो सातामै बाढी र पहिरोले अकल्पनीय विनाश गर्यो। बाढी पहिरोमा परी 7 जनाको ज्यान गएको छ, करिब 10 जना भन्दा धेरै हराएका छन्। घरहरू बगे, पुरिए, हजारौं मानिस एकाएक घरबारविहीन भए।
यसरी आफ्नो घरबाट विस्थापित भएका हजारौं मानिस अहिले स्कुल तथा टहराहरूमा ओत लागेका छन्। बाढी पहिरोले विस्थापित गरेको पीडा र अनिश्चित भविष्यको चिन्ताबीच साँघुरो ठाउँको सामूहिक बसाइले कोरोना महामारी पनि फैलिने खतरा बढेको छ। यस्तो बेला कोरोना संक्रमणबाट जोगिन के गर्नु पर्ला भन्ने विषयमा सुनौ आजको पहिलो डोज।
बाढी पहिरोको कारणले प्रभावित हुनुभएको जो प्रभावितहरू हुनुहुन्छ उहाँहरू चाहिँ सामूहिक रूपमा राख्दा उहाँहरूलाई चाहिँ गाँसबाससँगै कोरोनाबाट जोगिनको लागि चाहिँ मास्क हैन अनि सेनिटाइजरको चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसै गरी जनस्वास्थ्यको मापदण्डलाई पनि पालना चाहिँ गराउने प्रयास गर्नुपर्छ। सबैजना खोप लगाएको अवस्था छैन, सकभर अब उहाँहरूले एकै ठाउँमा बस्नुपर्ने अवस्था छ होइन, दूरी मेन्टेन गर्ने छैन भने पनि अब त्यो मास्क लाउने अलिकति एकदमै दूरी होइन कायम चाहिँ राख्नुपर्ने हुन्छ। अब त्यो गर्ने अवस्था छैन भने पनि मास्क लाउने, सेनिटाइजर प्रयोग गर्ने, हातहरू धोइराख्ने त्यो चाहिँ नि गरिराख्नु पर्यो।
बाढी र पहिरोका कारण विस्थापित भएर टहरा वा घर बाहिर बस्नु पर्दा कोरोनाको जोखिम मात्र बढेको छैन, फोहोर पानी र वर्षाका कारण अरू संक्रामक रोग लाग्ने र फैलिने खतरा पनि बढेको छ। कोरोना बाहेकका सरुवा रोग लाग्नबाट बच्ने उपाय र सल्लाह सहित सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
टहरामा बस्नु भएको छ कि अब त्यहाँ बस्दा चाहिँ अब किर्नाहरूले टोक्ला होइन, त्यसले गर्दाखेरि चाहिँ अरू पनि कीटजनक रोगहरू चाहिँ फैलिने समस्या हुन सक्छ। त्यसको लागि चाहिँ अब एक त अब उहाँहरूले झुलको प्रयोग गर्न सकिन्छ होइन, त्यसबाट बच्नको लागि खानेपानी र सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यो बाहेक अब लामखुट्टे भुसुनाहरूबाट बच्नको लागि चाहिँ झुलको प्रयोग गर्न सकिन्छ। टाइम टाइममा हातहरू धोइराख्ने, सकिन्छ भने अब कपडाहरू फेर्ने, सकभर चाहिँ सरसफाइमै ध्यान दिनुपर्ने हुन्छ।
आशा गरौं केही दिनमा नदी र खोलाहरू शान्त हुनेछन्। पहिरोले चिरेका र बगाएका डाँडामा फेरि बोट बिरुवा उम्रिनेछन्। बाढी र पहिरोका कारण अहिले टहरामा, आफन्तकोमा वा पालिकाले व्यवस्था गरेको ठाउँमा बस्न बाध्य भए पनि सधैँका लागि ओत लाग्ने ठाउँ त आफ्नै घर हो। तर पहिरो वा बाढीले भत्काएको र पुरेको घरमा फेरि बस्न जाँदा अनेक कुरा विचार गर्नुपर्छ। स्वास्थ्यका हिसाबले यसरी विचार गर्नुपर्ने कुराहरू के के हुन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
मरेका जनावरहरू हुन्छ या पानीहरू दूषित भएर फोहोरहरूले होइन अझै रोगहरू फैलिन सक्छ होइन, जस्तो झाडापखाला, आउँ, हैजाहरू त त्यसबाटै पनि आउन सक्ने हुन्छ। त्यही भएर त्यो ठाउँलाई चाहिँ सबै सरसफाइ गरेर अनि त्यसपछि त्यहाँनिर चाहिँ अब सेनिटाइजरहरूको प्रयोग गरेर सफा राखेर मेन बक्राएर ल्याएको फोहोरहरूद्वारा फैलिने रोगहरू न हो, त्यसलाई चाहिँ सरसफाइमै ध्यान दिनुपर्ने चाहिँ हुन्छ। यो कोभिड-19 को महामारीको बेलामा अब जुन हामीले थाहा पाइरहेकै छौँ, दूरी कायम गर्ने, मास्कहरू लाउने, सेनिटाइजर प्रयोग गर्ने, सफा शौचालय व्यवस्थापन हुनुपर्छ, शुद्ध पानी राख्नुपर्छ र खानपानमा चाहिँ ध्यान दिनु पर्यो र सरसफाइमा ध्यान दिनु पर्यो।
कोरोना महामारी बीच आएको बाढी पहिरो र यस प्राकृतिक विपदमा संक्रामक रोग लाग्न नदिने सल्लाहका डोजहरूका लागि डाक्टर मनिषा सेनलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
अब विदेशको खबर। चीनमा बिहिबारसम्ममा 96 करोड 67 लाख भन्दा बढीलाई कोभिड-19 विरुद्धको खोप लगाइएको छ। राष्ट्रिय स्वास्थ्य आयोगले खोप अभियानलाई तीव्र बनाइएको जानकारी दिएको छ। मुख्य शहरी र गाउँहरूमा पनि खोप सुविधा विस्तार गरिएको आयोगको भनाइ छ। इस्लामिक मुलुक इरानको राष्ट्रपतिका लागि हिजो शुक्रबार बिहानैदेखि मतदान सुरु भएको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खोमेनीको समर्थन प्राप्त कट्टरपन्थी उम्मेद्वार नै यसपटकको चुनावमा विजयी हुने अनुमान गरिएको छ। इरानको राष्ट्रपतिमा यसपटक 4 जनाले उम्मेदवारी दिएका छन्। सर्वोच्च नेता खोमेनीले न्यायपालिकाका प्रमुख इब्राहिम राइसीलाई समर्थन गर्नुभएकाले उहाँ नै विजय हुने मत सर्वेक्षणहरूले देखाएका छन्। र अफगान सेनाले गरेको कारबाहीमा राजधानी काबुल नजिक 10 जना तालिबानी लडाकुको मृत्यु भएको छ। कारबाहीमा अरू 6 जना लडाकु घाइते भएको अफगान सेनाले दावी गरेको छ। राजधानी काबुलबाट 35 किलोमिटर पश्चिमको वारडाक प्रान्तमा लुकेर बसेका तालिबानी लडाकुलाई लक्षित गरी बेलुका कारबाही गरिएको सेनाले जनाएको छ।
साझा खबरमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। युरोकप फुटबलमा युरोकप फुटबल अन्तर्गत गैराती भएको खेलमा इङ्ल्यान्ड र स्कटल्यान्डले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्यस्तै हिजो नै भएको खेलमा क्रोएसिया र चेक रिपब्लिकले पनि बराबरी खेलेर अङ्क बाँडेका छन्। समूह चरणको दोस्रो खेलमा हिजो स्लोभाकियालाई 1-0 गोल अन्तरले पराजित गर्दै स्विडेनले भने पहिलो जित निकालेको छ।
कोरोना संक्रमण मुक्त भएपछि पनि स्वास्थ्य सावधानी अपनाउन चिकित्सकहरूको जोड। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोभिडबारे बालबालिकाको चासो अब हाम्रो पालो।
कोभिडबारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो।
कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01 52 60 646 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ the children र सीआईएन को प्रस्तुति रेडियो कार्यक्रम हाम्रो पालो।
के तपाई कोभिड संक्रमण भई घरमा आइसोलेसनमा बस्दै हुनुहुन्छ?
त्यसो भए निम्न कुराहरूमा ध्यान दिनुहोस्।
जथाभावी रूपमा औषधिको सेवन नगर्नुहोस्। पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्। स्वास्थ्यकर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115मा सम्पर्क गर्नुहोस्।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब कोभिड पछि देखिने स्वास्थ्य समस्याको प्रसंग। पछिल्लो समय कोरोना संक्रमितहरूको संख्यामा कमी देखिए पनि पोस्ट कोभिड अर्थात् कोभिड पछिको समस्या बढ्न थालेको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। संक्रमित भएका व्यक्तिको कोरोना नभएको नतिजा आएको हप्तौं वा महिनौसम्म स्वास्थ्यमा विभिन्न खालका समस्या देखिने गरेका छन्।
नुवाकोटका केदार ढकाललाई कोरोना संक्रमण भएर निको भएको झण्डै एक महिना हुन लाग्यो। नतिजा नेगेटिभ आए पनि अहिलेसम्म उहाँलाई टाउको दुख्ने, हातखुट्टा गल्ने, धेरै थकान महसुस हुने गरेको छ।
थोरै हिँड्दा पनि स्यास्या हुने अनि पसिनाहरू आउने थियो। टाउको दुखिरहेको हो कि अब आँखा सानो सानो बनाएर हेर्नुपर्ने त्यस्तो समस्या चाहिँ देखियो।
24 वर्षका सुजित भण्डारीलाई पनि कोरोना निको भएको महिना दिन बढी भयो। अहिले पनि कोरोना संक्रमणका बेला देखिएका केही लक्षण अझै देखा परिरहेको छ। अहिले उहाँले डाक्टरको सल्लाह अनुसार उपचार गराइरहनु भएको छ।
त्यो नेगेटिभ भइसकेपछि पनि त्यस्तो समस्याहरू चाहिँ रेगुलर जस्तो हप्ता हप्ता दिनमा त्यस्तो समस्याहरू देखिराख्ने होइन, जिउहरू चाहिँ झमझमाउने, धेरै बेर हिँड्न नसक्ने, त्यस्तो खालको समस्याहरू चाहिँ रेगुलर देखि नै रहेको छ त्यसपछि।
कोरोना संक्रमण भई पीसीआर नतिजा नेगेटिभ आइसकेपछि पनि पुनः लक्षण देखिनुलाई पोस्ट कोभिड-19 सिन्ड्रोम भनिन्छ। कोरोना मुक्त भएका जुनसुकै व्यक्तिमा पोस्ट कोभिड देखा पर्न सक्ने डाक्टरहरू बताउँछन्। पोस्ट कोभिडका बिरामीहरूमा आन्द्रा, मृगौला, फोक्सो र मुटुलाई क्षति पुग्न सक्छ। उनीहरूमा उदासीपना, टाउको दुख्ने, धेरै थकान महसुस हुने, मांसपेशी कमजोर हुने, जोर्नी दुख्ने, शरीर तातो महसुस हुने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन सक्छ। छाती दुख्ने, मुटुको चाल बढ्ने, पेट सम्बन्धी समस्या, ग्यास्ट्रिक, पखाला लाग्न सक्ने, खोकी लाग्ने जस्ता लक्षण देखा पर्न सक्छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन।
महिनौसम्म पनि लम्बिन सक्छ र यसले चाहिँ हाम्रो विशेष गरेर जुन एउटा दैनिक कार्यको जुन एउटा क्षमता छ त्यो क्षमतामा चाहिँ एकदम ह्रास आउने गर्छ। नम्बर 1 चाहिँ एकदम थकान, केही गर्न मन नलाग्ने, केही गर्न नसक्ने, अलिकति एन्जाइटी भने डर, मुटुको धड्कनहरू बढ्ने, अनियमित हुने, कानहरू कराक जस्तो हुने, अनि एकदम बिर्से बिर्से जस्तो हुने।
तर सबैलाई यस्तो नहुन पनि सक्छ। जसलाई यस्तो समस्या हुन्छ उनीहरूले नआत्तिकन डाक्टरहरूको सल्लाहमा औषधि सेवन गर्नुपर्छ भने कोरोना भएको समयमा जस्तै स्वास्थ्य सावधानी अपनाउनुपर्छ। पोस्ट कोभिड 6 महिनासम्म पनि देखिन सक्ने भएकाले सन्तुलित खानपान, हल्का शारीरिक अभ्यास र समस्या अनुसार आवश्यक औषधि सेवन गर्न संक्रामक रोग विशेषज्ञ डाक्टर पुनको सल्लाह छ।
जुन अङ्गसँग सम्बन्धित छ त्यो समस्या चाहिँ त्यो डाक्टरसँग चाहिँ सल्लाह गरेर अनि त्यसपछि पनि सामान्यतया त्यस्तो केही देखिएन भने हामीले परामर्शलाई चाहिँ बढी जोड दिन्छौँ।
कोभिड पछिका यस्ता स्वास्थ्य समस्याले लामो समयसम्म शारीरिक र मानसिक रूपमा दुःख दिइरहन सक्ने भएकाले बेलैमा सचेत भई उपचार गराउन डाक्टरहरू सुझाव दिन्छन्। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पहिरोले 51 र बाढीले 23 जिल्ला जोखिममा। मेलम्चीमा फेरि विनाशकारी बाढी। आगामी एक साताभरि नै मौसम प्रतिकूल रहने, व्यवस्थापन कमजोर भएको प्रभावितहरूको गुनासो।
पहाड फुटाएर ढुङ्गा गिट्टी भारत बेच्ने सरकारको निर्णयमा सर्वोच्चद्वारा रोक, निषेधाज्ञा क्रमशः खुकुलो हुँदै पर्सामा कोरोना संक्रमण मृत्युदर 0, कांग्रेस अझै विपक्षी गठबन्धनको पक्षमा।
निजी विद्यालय चरम संकटमा, अति प्रभावित क्षेत्रमा समेट्न सञ्चालकहरूको माग। स्विस बैंकमा नेपालीको पैसा वर्षमै दोब्बर।
चीनमा 97 करोडलाई कोभिड विरुद्धको खोप, अफगानिस्तानमा 10 तालिबानी लडाकुको मृत्यु, इरानको राष्ट्रपतिमा राइसीले जित्ने विश्लेषण।
र त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइयो।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले राजधानी दैनिकमा कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। सरकारले पहाड फुटाएर ढुङ्गा गिट्टी भारत बेच्ने निर्णय गरेको थियो, सर्वोच्चले त्यसमा रोक लगाइदियो। अर्थ मन्त्रालय अर्थ कसरी सङ्कलन गर्ने भनेर विभिन्न विधि खोजिरहेको छ। अर्थ मन्त्रालय लेखिएको बोर्ड छ, त्यसको ठिक तलपट्टि एकजना मन्त्री जस्ता देखिने व्यक्ति अर्को कोही अधिकारीसँग कुराकानी गरिराखेको देखाइएको छ। तलपट्टि यस्तो लेखिएको छ, जंगल सखा पारेर काठ निकासी गरेर प्लास्टिकका झ्याल ढोका दराज पलङ आपूर्ति गर्दा कस्तो होला त?
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।